आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आज साउन 6 गते गुरु पूर्णिमाको दिन र आज हामीले उदाहरणीय गुरु डाक्टर रामकुमार अधिकारी, जसले आदिकवि भानुभक्तमा पढाउनुहुन्छ, विगतमा उहाँले त्योभन्दा बाहेक कलेजहरूमा पनि दमौलीमा पढाउनु भयो। आज खास गरी गुरुकुल के हो, गुरुकुल कस्तो थियो विगतमा, गुरुकुल पद्धति कहाँ कहाँ के अरे सर्वव्यापी छ, यिनै कुराहरूमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्नेछ। सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
हस्, धन्यवाद सरलाई। यो तनहुँ टेलिभिजन हेरिरहनुभएका महानुभावहरूलाई पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आज गुरु पूर्णिमा, गुरुको बारेमा कसरी लेख्ने, बोल्ने, पढ्ने, यसमा केही सामग्री छ?
सर्वप्रथम त म गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर मेरा समस्त गुरुजनलाई म हार्दिक शुभकामना र नमस्कार टक्राउन चाहन्छु। मेरो गुरुहरू कस्ता हुन्छन् र के गर्छन् भन्ने सवालमा थोरै सानो कुरा चाहिँ म यहाँ पस्किन चाहन्छु। गुरुहरू भनेर चकहरू जस्तै चकहरूसँगै हरेक दिन खिइन्छन्, छोटिन्छन् गुरुका जिन्दगीका लम्बाइहरू। डस्टरले झैँ कर्तव्यहरूले मेटाइरहन्छन् उनका मनभरि लेखिएका रहरका हरफहरू, र पनि कालो पाटीहरूमा सधैँ सधैँ देश लेखेको अनुभव गर्छन् र लेखिरहन्छन्। फेरि डस्टरले अँध्यारो मेटेको अनुभव गर्छन् र मेटिरहन्छन्। अक्षरविहीन खाली मस्तिष्कहरू बोकेर थुप्रै कोपिलाहरू उनीसँग प्रभातको घाम माग्न आएका छन्, अनुकूल याम माग्न आएका छन्। ती कोपिलालाई भोलिको देश सम्झेर हरेक वर्ष चेतनाका खेतीहरूमा अक्षर रोप्न सिकाउँदा सिकाउँदै शिरभरि उमेर फुलिसकेका छन्। गुरुलाई थाहा छ आफ्ना सारा रहर र सपनाहरू छातीभरि फ्याँकिएका छन् लथालिङ्गै, तर पनि गुरुहरूमा हीनताबोध दुख्दैन। आफ्नै पसिनाले सिन्चित कोपिलाहरूमा अलिकति अहम हाँसिदिन्छन्, अलिकति गर्व बाँचिदिन्छन्। जिन्दगीको अर्थ बुझ्न फुर्सद नपाएरै जीवनका थुप्रै कालखण्डहरू बिताइसकेका छन् गुरुहरूले। गुरुका बाँकी जिन्दगीहरू पनि घन्टीको टिङ्गसँगै सुरु हुन्छ र हरेक दिन घन्टीको टिङ्गसँगै टुङ्गिन्छ। हस्।
राम्रो सिर्जना पनि सुनाउनु भयो। सर, अब गुरु पूर्णिमाकै कुरा हुनाले यो हरेक मान्छेले भन्छन् नि गुरु त समाधान हो, यो खोइ गुरु समाधान हो भनेर धेरैले भन्छन्, तर गुरु समाधान साँच्चै भए जस्तो चाहिँ अलि लाग्दैन। यहाँले आफ्नो अनुभव बताउनुहोस् न।
अवश्य नै गुरु समाधानै हो, किनभने अब शिक्षा दिने क्रममा ज्ञान बुद्धि विवेक भरिदिने काम एउटा काम हो भने जो शिष्य हुन्छ उसलाई आचरण व्यवहार समस्या हुँदाखेरि जुझ्न सक्ने क्षमताको विकास गराउने र कस्ता कस्ता परिस्थितिहरू सामना गर्नुपर्छ र परिस्थितिमा कसो गरेर आफ्ना जीवनलाई सहज बनाउने भन्ने कुराको सम्पूर्ण चाहिँ ज्ञान बुद्धि विवेक र व्यवहार सिकाउने व्यक्ति भएको हुनाले सम्भवतः गुरुलाई समाधान भन्दा ठिकै होला सर।
यहाँको अध्ययनले के बताउँछ, गुरुकुल पद्धति दुनियाँमा कहाँ कहाँ छ?
अब गुरुकुल अहिले चाहिँ अब पश्चिमतिर सुरु भएको भन्ने देखिन्छ। पूर्वमा चाहिँ हाम्रो गुरुकुल पद्धतिबाटै यो शिक्षाको विकास भएको हो। गुरुकुल पद्धतिको शिक्षाले चाहिँ वास्तवमै भन्ने हो भने केवल अक्षरहरू सिकाउने, लेख्न पढ्न सिकाउने मात्र नभएर कस्ता कस्ता परिस्थितिहरू सामना गर्ने, उसको आचरण व्यवहार के हो, आहार विहार कसरी गर्नुपर्छ, अरूहरूलाई सम्मान कसरी गर्ने, अनि त्यसपछि दुखी गरिब निमुखाहरूलाई सहयोग गर्दाखेरि के प्राप्त हुन्छ, कसरी गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो गुरुकुल पद्धतिमा थियो। र जहाँ जहाँ त्यो पद्धति सुरु भएका छन् त्यहाँका शिष्यहरू नमुना पनि बनेका छन् र साँच्चै उनीहरूले गुरुप्रति श्रद्धा गर्न सक्ने परिस्थितिमा गएको हामी देख्छौँ। तर जब हामी अक्षर मात्रै सिकाउने, काला अक्षर सिकाउने र दिएको पाठहरू मात्रै सिकाउने, त्यसको मर्म सिकाउन सकेनौँ, त्यसपछि चाहिँ थोरै यो शिक्षातिर यो किन पढ्नु पऱ्यो र किन यो यसले मात्रै हुन्छ र आय आर्जन गर्ने बाटो र जीवन जिउने पद्धति त अरू पनि छन् नि भन्ने खालको संस्कारको हाबी भएको हुनाले थोरै यसमा चाहिँ कता कता शिथिल भएको हो कि भन्ने मात्रै देखिन्छ। तर गुरुकुल पद्धति भनेको चाहिँ अत्यन्त सबैलाई जीवनको पहिलो चरणमा आवश्यक पर्ने पद्धति हो जस्तो लाग्छ।
हालसालैको कुरा गऱ्यो भने गुरुकुल पद्धतिका विद्यालयहरूको कुरा, सामुदायिक विद्यालयको कुरा गऱ्यो भने अहिले एसईको नतिजा केही विद्यालयहरूमा 100%, केहीमा अन्यको तुलनामा राम्रो भनेर आएको छ। यहाँले गुरुकुल पद्धति के कसरी हेर्नुभएको छ, देख्नुभएको छ?
अहिले हालसालै भएको नतिजालाई आधार बनाएर हजुरले प्रश्न गर्नुभएको छ। यसलाई चाहिँ मलाई कस्तो लाग्छ भने थोरै शिक्षण गर्ने क्रममा चाहिँ विद्यार्थीहरूलाई सिकाउने क्रममा केवल 10 देखि 5 बजेसम्म राखेर आफ्ना ड्युटी पुरा गर्ने मात्रै नगरेर उहाँहरूलाई अतिरिक्त समयमा र अनि सिकाउनको लागि चाहिँ अब अति आवश्यक छ भन्ने खालको कुरा महसुस भएर यसभन्दा अगाडिका गतिविधिले जुन खालको नतिजाहरू आए त्यो नतिजाहरूलाई परिवर्तन गर्नको लागि चाहिँ उनीहरूलाई सेमी गुरुकुल पद्धति भन्ने पनि हो। अलिक बढी नै समय बिहानदेखि बेलुकासम्म गुरुकै साथमा राखेर पढ्ने, त्यसलाई सिक्ने, त्यसलाई व्यवहारमा कसरी उतार्ने, के गर्दाखेरि राम्रो हुन्छ भन्ने अभ्यासात्मक प्रक्रियाहरू अलिक बढी नै गराएर चाहिँ शिष्यहरूलाई त्यो खालको अभ्यास गराउनका कारणले अहिलेको नतिजामा केही सुधार भएको हो कि जस्तो लाग्छ।
यहाँलाई कस्तो लाग्छ गुरुकुलीय पद्धतिमा त गुरुलाई के अरे चरण स्पर्श गर्ने गरिन्छ, त्यो विज्ञानसम्मत छ कि त्यो कस्तो छ, त्यो प्रति यहाँको दृष्टिकोण के छ?
त्यो त अत्यन्तै विज्ञान सम्मत छ जस्तो लाग्छ मलाई, किनभने गुरुले आवाजबाट जे कुरा सम्प्रेषण गर्नुहुन्छ शिष्य शिष्यलाई त्यो कुराको वे भनेको त्यो वेभ भनेको केवल हावा मात्रै सीमित हुने भयो। चरण नै छोएर चाहिँ जब हजुरको सम्मान गरिन्छ र गुरु भक्तिपूर्ण हिसाबले उहाँले दिएका हरेक कुराहरू मैले लिनुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने खालको सोचका साथमा जब चरण पाउ छुने र चरणमा चाहिँ ढोक गर्ने प्रक्रियाले चाहिँ त्यो ज्ञानको सञ्चार चाहिँ जसरी बिजुलीको सञ्चार हुन्छ त्यसरी नै सञ्चार हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ आडम्बरी कुरा हो र यो गर्नु पर्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। गुरुकुल पद्धतिमा सम्भवतः यस्तै थियो र हामीलाई शिक्षा दिनुहुने गुरुहरूको त्यो ज्ञान, त्यो बुद्धि, त्यो उच्च कोटिको चाहिँ क्षमता त्यसरी विकास भएको थियो होला भन्ने लाग्छ।
मैले आज समय सञ्जालमा एउटा भेटाएँ, गुरुकुल पद्धति भनेको आवासीय संरचना जरुर हो, गुरुकुल शैक्षणिक संस्था मात्र होइन, प्राचीन पूर्वीय संस्कारको जग पनि हो भनेर चाहिँ यस्तो वाक्य भेट्टाएँ। यहाँले यसलाई कसरी अर्थ्याउनुहुन्छ, परिभाषित गर्नुहुन्छ?
शिक्षाको सुरुवातै गुरुकुल पद्धतिबाटै सुरु भएको हो। त्यहाँबाट पद्धति सुरु भएपछि थोरैमा एकजना गुरुले केही मात्राका र एउटै तहका शिष्यहरूलाई राखेर पढाउने संस्कारबाट विकसित हुँदै गएर सङ्ख्यात्मक हिसाबले वृद्धि हुँदै जाँदा र नयाँ आधुनिक विधि र पद्धतिबाट चाहिँ शिक्षण सिकाउने क्रममा अनि विद्यालयहरू चाहिँ कलेजहरू स्थापना भएका हुन्। तर यसको सुरुवात र यसको प्रारम्भिक बिन्दु भनेको चाहिँ गुरुकुल पद्धति नै हो। त्यसबाटै यो यसको विकास भएको र यो नेपालकै कुरा गर्ने हो भने पनि पूर्वबाट चाहिँ यो गुरुकुल पद्धति सुरु भएको भन्ने गरिन्छ। यो अवश्य।
सरलाई कस्तो लाग्छ, अब अहिले सरसरी हेऱ्यो भने मान्छे त शिक्षित भएको छ, पढाइ लेखाइ सर्टिफिकेट टन्नै छ, बहस गर्न पनि टक्रन्छ, तर के देखिन्छ भने समाज निर्माण गर्नु त आफूप्रति कठोर र अरूप्रति नरम हुनुपर्ने हो कि, तर त्यस्तो त पाइँदैन नि। यो कहाँनिर कमजोरी भयो हाम्रो
यो चाहिँ कस्तो हो भने हामी अहिले जुन शिक्षा प्रदान गर्छौँ विद्यार्थीहरूलाई, र विद्यार्थीहरू पनि शिक्षा ग्रहण गर्ने भन्ने नाममा स्कुल कलेजहरूमा आउनुभएको छ। यसमा चाहिँ कस्तो हुन्छ भने पढ्न आएको हो, सिक्न आएको जस्तो उहाँलाई महसुस हुँदैन। पढ्न आएको हामीले पढ्यौँ र हामीले सिक्नुपर्छ भन्ने खालको त्यो ज्ञान पनि भएन। र हामी शिक्षक भएर हामीले पढायौँ, सिकाउन सकेनौँ, हामीले पढायौँ, सिकाउन सकेनौँ। र त्यो किताबहरूमा, पुस्तकहरूमा, पाठ्यक्रमहरूमा उल्लेख भएका कुराहरू पढेपछि सकियो हाम्रो काम। त्यसले के कुरा दिन्छ र त्यसलाई मैले व्यवहारमा कसरी उतारौँ र मेरा जीवनमा कसरी म त्यसलाई चाहिँ जोडौँ भन्ने खालको कुराहरूमा खोजी नगरेर केवल सीमित ढङ्गबाट मात्रै सर्टिफिकेटतिर मात्रै उन्मुख भएको कारणले यो कुरा यसरी आएको हो। जुन कुरा हजुरले जोड्नुभयो, आफू कठोर हुनुपर्छ र आफूप्रति कठोर हुनुपर्छ र अरूप्रति चाहिँ नरम हुनुपर्छ भन्ने कुरा अवश्य नै हो।
आफूप्रति?
किनभने कठोर साधना नभइकन र आफूलाई आफूले नियम चाहिँ आहार विहारदेखि लिएर आफ्नो कर्म पद्धतिप्रति कठोर नबनेसम्म त्यसलाई पूर्ण रूपले आफूले कार्य सम्पन्न गर्न पनि सक्दैनौँ। त्यो चाहिँ कठोर हुनैपर्छ आफू। र अरूप्रति नरम हुनको लागि चाहिँ आफू कठोर भएर सिकेको कुराहरू चाहिँ नरम हिसाबले, किन गुरु भनेको चाहिँ ज्ञान सम्प्रेषण गर्ने एउटा माध्यम हो। सम्प्रेषण भन्ने बित्तिकै अर्को पक्ष शिष्यले पनि त्यसलाई ग्रहण गर्ने गरी उसले नरम व्यवहार, नरम सोच, नरम ढङ्गबाट आफूलाई ज्ञान भएका कुराहरूलाई आफ्नो जुन इन्साइट छ, अन्तर्दृष्टि छ, त्यो अन्तर्दृष्टिमा अन्तर्घुलन गरेर विद्यार्थी समक्ष पुर्याउनु पर्ने कारणले नरम भइयो भने मात्रै शिष्यहरूलाई त्यो सम्प्रेषण गर्न सकिन्छ। र आफूले साधना गर्दा चाहिँ कठोर पद्धतिबाटै गरियो भने मात्रै केही कुरा ग्रहण हुन्छ भन्ने कुरा चाहिँ अवश्य हुन्छ।
यहाँ अध्ययनशील हुनुहुन्छ, खास गरी व्यास त पहिलो गुरु दुनियाँले मानेको भन्ने गर्छन्। यो व्यासको जुन पहिलो गुरुको रूपमा जुन अभिलेख छ नि, त्यो अभिलेखलाई हामीले कसरी जोड्ने अथवा गुरु पूर्णिमाका दिन चाहिँ व्यासलाई कसरी सम्झने?
यो गुरु पूर्णिमाको जुन सुरुवात भयो, गुरु पूर्णिमा मनाउने भन्ने जुन सुरुवात भयो, यो नितान्त सुरुवात चाहिँ व्यासबाटै सुरु भएको भनेर बुझिन्छ। 3000 वर्ष अगाडि जब वेदव्यासको जन्म भयो, त्यो जन्म भएपछि उहाँलाई यस्तै बाल्यकालमै यो देवी देवता भगवान भन्ने खालको कुराहरूको कुरा आफूलाई मन मस्तिष्कमा परिसकेपछि, कतैबाट सुनिसकेपछि त्यसको खोजीमा देवता कहाँ हुन्छ, भगवान कहाँ पाइन्छ भन्ने एउटा हुटहुटी चल्यो। चलेपछि बाल्यकालदेखि नै आफ्नी माता सत्यवतीलाई ल यो मलाई भेटाइदिनु पर्यो, भगवान देवता सँग मलाई एकाकार गराइदिनु पर्यो, साक्षात्कार गराइदिनु पर्यो भनेपछि यो त कठोर कार्य हो, यो घरमा बसेर हुँदैन, यो यसको लागि त वनवास जानुपर्छ, जङ्गल पस्नुपर्छ, यो खालको कुरा गरेपछि उहाँ त्यो पनि गर्न तयार हुनुभयो। र घरबाट निस्कने बेलामा उहाँको जिद्दीपनालाई रोक्न नसकेर जब वनवास जाने कुरा गर्नुभयो, गरिसकेपछि आमाले सत्यवतीले त्यस्तो हाम्रो याद आयो, हाम्रो स्मरण भयो भने फर्केर आउनु, तर यो कठोर तपस्या चाहिँ गर्नुपर्छ भनेर भनिसकेपछि उहाँले वनवासमा गएर अत्यन्त ठुलो तपस्या गरिसकेपछि त्यो तपस्याको कारण भनेको चाहिँ अध्ययन नै थियो। अध्ययन, मनन, चिन्तन थियो। विशेष गरी संस्कृत भाषामा चाहिँ बहुत धेरै ठुलो अध्ययन उहाँको अगाडि बढ्यो। यो बढ्ने क्रममा उहाँले 4 वेदको विश्लेषण गर्नुभयो, संस्कृत भाषाका माध्यमबाट व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो र आफूले पनि 18 पुराण चाहिँ रचना गर्नुभयो। गरिसकेपछि अब त्यो कुरालाई चाहिँ अरूले पनि मनन गरे, बुझे। यसरी धेरै चाहिँ ज्ञान, बुद्धि, विवेक चाहिँ बाहिर ल्याउने काम वेदव्यासले गरेको हुनाले वेदव्यासको जन्म जयन्ती जो आजको दिन असार शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमाको रूपमा हामीले सबैले सम्मान गर्नुपर्छ भक्तिभाव गर्नुपर्छ भनेर गुरु पूर्णिमा मनाउने। र आज अझै यो भनौँ भने तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा रहेको व्यास नगरपालिकाले व्यासकै नामबाट यो गुरु पूर्णिमाको दिन सार्वजनिक बिदा दिने पनि जुन चलन चलाइएको छ, यो चाहिँ वेद व्यासको सम्मान र उहाँको जन्म जयन्तीलाई स्मरण गर्ने प्रक्रियाको लागि भएको छ।
यहाँ बिदाको कुरा त भइ नै हाल्यो, त्यो बिदा दिइसकेपछि के के गतिविधिहरू गर्ने गरेको छ दमौलीतिरको त्यो माहौल बताउनुहोस्। आज पूर्णिमाको दिन हो, बिदा छ भने दमौलीमा व्यासलाई सम्झने कामहरू के के हुने गर्छन्, के के भएको पाउनुहुन्छ?
विशेष गरी अब व्यास नगरपालिकामा यो व्यास गुफा र व्यास के भन्छ संरक्षण समिति, पराशर संरक्षण समिति का चाहिँ स्थापना भएका छन्। अब यसमा चाहिँ व्यासका योगदान, व्यासका 18 पुराणको बारेमा चर्चा परिचर्चा र उहाँलाई स्मरण गरेर उहाँप्रति श्रद्धा र भक्ति गर्ने कार्यक्रमहरू चाहिँ दैनिक के भन्छ वर्षौनी गुरु पूर्णिमाको दिन हुने गरेको छ। सम्भवतः आज पनि त्यो कुरा कार्यक्रमको आयोजना भएको छ।
अब यहाँले 2.5 दशक जति भयो गुरु बन्नुभएको, कि गुरु र चेला चेलीको सम्बन्ध कस्तो हुनुपर्छ?
यसमा गुरुले चेलाचेलीहरूलाई आफ्नो जसरी हामी आफ्नै उत्पादन छोराछोरी ठान्छौँ र उहाँहरूको लालन पालन पोषण र शिक्षा दीक्षाको लागि जसरी हामी अभिभावकको रूपमा हामीले समर्पित भएका हुन्छौँ, सोचेका हुन्छौँ, त्यसै गरी नै आफ्ना चेलाचेली भनेको शिष्यहरू भनेको चाहिँ उनीहरूले गलत बाटो नलागुन्, सही बाटोमा हिँडुन्, उनको जीवन साकार भएको देख्न पाऊँ, उनीहरूलाई हामीले दिएको ज्ञानबाट जीवनमा आएका समस्याहरूलाई निराकरण गर्नेहरू उपायहरू रहोस् र केही कुरा सिकाइदिन पाइयो भने यस्ता अप्ठ्यारा कुराहरू यस्ता खालका माहौलहरूमा कसरी प्रस्तुत हुने भन्ने खालको कुरा सिकाइदिन पाइयो भने सम्भवतः उनीहरूको जीवन साकार हुन्थ्यो कि भन्ने खालको विचार राखेर त्यो खालको लक्ष्य राखेर शिक्षा दिने हो भने गुरुहरू पक्कै पनि सम्मानित हुन सक्छन् र शिष्यहरूको पनि जीवन साकार हुने र उहाँहरूले पनि जीवनभर यो गुरुले दिएको दीक्षाकै कारणले, शिक्षाकै कारणले म मेरो जीवन पद्धतिलाई अगाडि बढाउन सक्षम भएको छु, सफल भएको छु भन्ने मनन गर्न सकिन्छ। र त्यसै कारणले पनि यो शिक्षण पेसा अथवा गुरु बन्ने पेसा चाहिँ एउटा सम्मानित र एउटा गर्ववान्वित बन्न सक्ने रहन्छ। त्यही खालको मनोवृत्ति र मनोसायले आफ्ना शिष्यहरूलाई चाहिँ ज्ञानको लागि अगाडि बढाउने कोसिस सबैले गर्नुपर्छ। मेरो पनि त्यही प्रयास रहन्छ।
यो हुनुपर्ने जस्तो सम्बन्ध चाहिँ भएन, अपेक्षा गरे अनुसारको सम्बन्ध चाहिँ भएन गुरु र शिष्यबीच। त्यो बढाउनलाई गुरुको भूमिका के हो? कस्तो भूमिका गुरुबाट प्रदर्शित भयो भने यो अलिकति खजमजिएको चाहिँ सद्भाव फेरि फर्केर आउँछ?
अहिले पछिल्लो चरणमा जुन सिकाउने गुरुले शिष्यहरूलाई सिकाउने पढाउने भन्ने कुराको प्रक्रिया छ, यो अलिकति थोरै केवल पाठ्यक्रममा आधारित कुरा सिकाउने, एउटा परीक्षा प्रणालीमा उसलाई एडजस्ट गराउने, समाहित गराउने र त्यसबाट मूल्याङ्कन गरेर एउटा सर्टिफिकेट नामको एउटा सानो खेसो प्राप्त गरेपछि गुरु एकातिर, चेला अर्कोतिर, गुरुको सम्बन्ध यहीँ टुङ्गिन्छ र चेलाहरूले पनि गर्न सके त्यही सर्टिफिकेटकै माध्यमबाट केही गर्यो भने हुन्छ भन्ने कुराको हाबी चाहिँ अहिले थोरै देखिएको कारणले यो गुरु चेलाको जुन सम्बन्ध छ त्यसको शिथिलता देखिएको हो। खास गरी भन्ने हो भने त्यो बनाउने सर्टिफिकेट भन्दा पनि उसले जीवनमा आमूल परिवर्तन गर्ने खालका जीवन दर्शनका कुराहरू के के दियो, कसरी सिकाउन सक्यो, अनि कसरी उसलाई चाहिँ अगाडि बढ्नको लागि र आफ्नो आहार व्यवहार मानवलाई सरसहयोग गर्नेदेखि लिएर देश, राष्ट्र, समाज र परिवारप्रति कसरी दत्तचित्त बनाउने खालको ज्ञान पनि त्यहाँ थपेर दिन सकियो भने सम्भवतः उसले आफ्नो जीवनमा पूर्णता प्राप्त गर्छ र त्यो पछि चाहिँ श्रद्धा भक्ति जागृत गर्न सक्छ। यसै कुरालाई चाहिँ बढी बढावा गर्न सकियो भने सम्भवतः गुरु चेलाको सम्बन्ध पनि दह्रो हुन्छ र उसले जीवनभर सम्झिरहन्छ। आफ्नो शिष्यप्रति चाहिँ उसले गरेको कर्म देखेर, असल कर्महरू देखेर आफू पनि गर्वान्वित हुन्छ र त्यसपछि मात्रै गुरु चेलाको चाहिँ सम्बन्ध प्रगाढ हुन्छ जस्तो लाग्छ।
यहाँले के भन्नु होला, हरेक मान्छे, प्रत्येक मान्छे कुनै न कुनै एउटा कुरा मास्टर हुन्छ भन्छन्, त्यसले मौका पाउनुपर्छ, अवसर पाउनुपर्छ, अनि बल्ल त्यो उसको मास्टरी अथवा उसको चाहिँ जुन तयार हुन्छ भन्छन्। यहाँलाई के लाग्छ त्यो बारे?
अवश्य हो, कुनै न कुनै क्षमता मान्छेको पृथक क्षमता लिएर आएको हुन्छ मान्छेले। त्यो क्षमता पहिचान गरेर त्यसैमा लागि परेर अगाडि बढ्ने हो भने उसले त्यसमा चाहिँ विज्ञता हासिल गर्न सक्छ र त्यो हजुरले भन्नुभयो जस्तै गरी मास्टर बन्न सक्छ। तर हाम्रो के छ एउटा संस्कार र संस्कृति भने हामी एउटा व्यक्ति अनेक पेसा अनेक क्षेत्रमा हामी सबैतिर चाहिँ सम्बद्धता राख्नुपर्ने र सके नि नसके नि सबैतिर आफूलाई छिरो लिएर एउटै क्षेत्रमा लागि परेर त्यसको चाहिँ गहिराईको ज्ञान र विज्ञता हासिल गर्नुभन्दा पनि सबैतिर मैले ढाकौँ र आफू आफ्नो उपस्थिति सबैतिर देखाउँ भन्ने कारणले त्यो सम्भव नभएको होला। तर खास गरी भन्ने हो भने एउटै पेसा एउटैमा आफ्नो विज्ञता गहिराईको रूपमा जाने हो भने अवश्य हो, कोही व्यक्ति स्पेसल आफ्नो क्षमता पहिचान गरेर जान्छ भने ऊ मास्टर हुन सक्छ।
यहाँहरू अब यहाँ कलेजतिर जाउँ। आदिकवि भानुभक्त क्याम्पस मुलुकभरि नै चिनिएको क्याम्पसमा पर्छ। यहाँहरूले त्यो क्याम्पसलाई अथवा क्याम्पस भनेको बालबालिका हो, विद्यार्थी हो, विद्यार्थीहरूको चाहिँ सर्वाङ्गीण विकासका लागि विद्यार्थीहरूलाई कति दिनुपर्छ, कति दिने हो भन्ने खालको सवालमा यहाँहरू के कति खट्नुहुन्छ र हरेक दिन के कसरी काम गर्नुहुन्छ?
अवश्य हामी चाहिँ कस्तो छ भने पठन पाठन त मूल कुरा नै भइहाल्यो। हाम्रो क्याम्पसमा चाहिँ बिहान 6 बजेदेखि लगभग 11 बजेसम्म स्नातक तहको पठन पाठन हुन्छ। त्यही तहका विद्यार्थीहरू चाहिँ पढ्नको लागि आउनुहुन्छ। अनि बिचमा +2 9-12 को अहिले भाइ बहिनीहरू आउनुहुन्छ र उहाँहरूलाई हामी 4 बजेसम्म पठन पाठन गराउँछौँ र 5 बजेपछि 5 बजेदेखि 8 बजेसम्म यो स्नातकोत्तर मास्टर डिग्रीको क्लासहरू हुन्छ। त्यो समयमा हामी पठन पाठन गराउँछौँ। यो बिचमा केवल पाठ्यक्रमले तोकेका कुरा मात्रै सिकाउँदाखेरि त्यही मैले अहिले पनि भने जस्तै सर्टिफिकेटको पाटो त होला, तर उहाँहरूलाई प्रयोगात्मक कार्यक्रमहरूमा आबद्ध गराउने विभिन्न खालका कार्यक्रमहरू हाम्रो सम्भवतः धेरै नै बाह्य कार्यक्रम, बाह्य समुदायसँग सम्बन्धित कार्यक्रममा हामी धेरै नै त्यहाँ सञ्चालन गर्छौँ। र किनभने हाम्रो सामुदायिक क्याम्पस भएको हुनाले अब समुदायप्रति हाम्रो दायित्व पनि छ र त्यो दायित्व पुरा गर्नको लागि विभिन्न खालका अतिरिक्त पाठ्यक्रमहरू पनि हामीले निर्माण गरेका छौँ र त्यो विषयको प्रकृति अनुसार र त्यो सङ्कायको प्रकृति अनुसार हाम्रो हरेक सङ्कायमा अतिरिक्त पाठ्यक्रम, पूरक पाठ्यक्रमको रूपमा हामी पढाउँछौँ। त्यो बिचमा हजुरको विद्यार्थीहरूलाई अब भाषागत क्षमता वृद्धि गर्नको लागि, लेखन शैलीमा वृद्धि गर्नको लागि, त्यसै गरी हजुरको यो शिक्षक सेवा आयोगहरूमा आफू अलि अब्बल उभिनको लागि उहाँहरूलाई त्यो खालको अतिरिक्त काम र पाठ्यक्रमहरू पनि पढाउने गरेका छौँ। र विविध यो समारोहहरूमा कार्यक्रमहरू गर्ने, विद्यार्थीहरूबाटै आयोजित गर्ने लगभग 8-10 वटा चाहिँ विद्यार्थी क्लबहरू पनि हामीले स्थापना गरेका छौँ, गठित गरेका छौँ। ती क्लबहरूले पनि आफ्नो विषयको प्रकृति अनुसार कार्यक्रमहरू गरिरहन्छन् र आफू त्यसमा निपुण हुने विभिन्न विज्ञहरूलाई बोलाएर त्यहाँ चाहिँ उनीहरूलाई प्रबुद्धीकरण गर्ने, ओरिएन्टेसन गर्ने काम गरिरहेका छौँ। यसले गर्दा सम्भवतः विद्यार्थीको स्तर उन्नतिमा यसले ठुलो काम गरेको छ भन्ने हामीलाई लाग्छ।
सर, समय त्यति धेरै छैन सर। आज साउन 6 गते बीपी स्मृति दिवस पनि हो र आज बीपीलाई कुन मानेमा यहाँले सम्झन चाहनुहुन्छ, कुन मानेमा गुरु भन्नुहुन्छ?
बीपी वास्तवमा हामी नेपाली सबैको लागि एउटा सम्मानित र अत्यन्त महामानव भनेर चिनिन्छ। उहाँ चाहिँ एउटा सम्मानित व्यक्तित्व हो। उहाँको दुईवटा व्यक्तित्व छ। एउटा चाहिँ राजनैतिक व्यक्तित्व, जसले समाजवादको चाहिँ परिकल्पना गरेर नेपालमा यो खालको परिस्थितिसम्म चाहिँ पुर्याउनु भएको छ। उहाँका अनुयायी भएर लाग्नुहुनेहरूले देशमा अब देश विकासको लागि जुन कार्यहरू गर्दै गर्नुभएको छ भने साहित्यिक व्यक्तित्व छ अर्को एउटा अमूल्य व्यक्तित्व उहाँको, र उहाँ चाहिँ धेरै कृतिहरू हजुरको यो कथादेखि लिएर उपन्यासका धेरै विधाहरूमा कृतिहरू रचना गरेर उहाँले जुन योगदान पुर्याउनु भएको छ, त्यसमा चाहिँ उहाँको के एउटा दृष्टिकोण रहन्छ भने यो समाजवाद त उहाँको भइहाल्यो, अनि समन्वयकारी चाहिँ कुराहरू चाहिँ उहाँको साहित्यमा पाइन्छ। साहित्यमा पात्रहरूको बिचमा नै पनि अब उथल पुथल हुने, द्वन्द्व हुने कुरा सिर्जना भयो भने अन्ततोगत्वा उहाँले समन्वयकारी भूमिका निर्वाह गरेर अन्तिममा समन्वयमा लगेर टुङ्ग्याउने खालको जुन खालको उहाँले एउटा सन्देश प्रदान गर्नुभएको छ। उहाँ एकदमै सम्मानित व्यक्तित्व, साहित्यिक विश्वेश्वर प्रसाद कोइराला अथवा राजनैतिक बीपी कोइराला दुवै व्यक्तित्व चाहिँ सशक्त हिसाबले गएको महामानव हुनुहुन्छ। उहाँको यो स्मृति दिवस को अवसरमा उहाँप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
सर, हामीसँग समय त्यति धेरै छैन। आज गुरु पूर्णिमामा केन्द्रित रह्यौँ हामी। यो गुरु पूर्णिमाका अवसरमा एउटा स्थापित लेक्चरर होइन, स्थापित क्याम्पसको प्राध्यापकले के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई, त्यो कुरा राखिदिनु।
हस्, म यही भन्न चाहन्छु कि खास गरी यो गुरु शिष्य परम्पराबाट जुन शिक्षाको विकास भयो, यो कुरालाई अझै पनि हामीले जुन परम्परा हामीले अगाडि बढाउन सकिरहेका छैनौँ र जस्तो हुनुपर्ने गुरु शिष्य परम्परा र शिक्षण पद्धति, त्यो कुरालाई चाहिँ हामी अलिकति थोरै परिमार्जित गरेर लैजानुपर्छ। हामी शिक्षकहरूले विशेष गरी पढाउनुभन्दा पनि सिकाउनमा जोड दिनुपर्छ र पाठ्यपुस्तकका कुराहरूलाई मात्रै नभएर जीवनसँग जोडेर, हर कुरा जीवनसँग जोडेर उनीहरूलाई जीवन जिउने शैली, जीवन दर्शन र जगतका कुराहरू सिकाउन सकियो भने सम्भवतः यो गुरु पूर्णिमा मनाएको सार्थक हुन सक्छ भन्ने लाग्दछ।
यहाँलाई समय र समाजलाई धन्यवाद।
हस्, यो तनहुँ टेलिभिजनमा बोलाएर जुन गुरु पूर्णिमाको सन्दर्भमा मलाई केही कुरा राख्ने अवसर दिनुभयो, मेरो र आदिकवि भानुभक्त क्याम्पसको तर्फबाट म पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँसँग भेट्ने बाचा गर्दै बिदा माग्छौँ। नमस्कार।